रामसार सूचीमा सूचीकृत नेपालका 10वटा सिमसार क्षेत्रहरूको बारेमा जानकारी दिन गइरहेको छु र यसको नामहरू कसरी सम्झने म त्यो भिडियोको अन्त्यमा भन्ने छु र भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलो रहेको छ कोशी टप्पु क्षेत्र। यो सुनसरी जिल्लामा पर्दछ र सन् 1987मा रामसार सूचीमा सूचीकृत भएको हो र यो नै नेपालको तर्फबाट पहिलो रामसार सूचीमा सूचीकृत हुने पहिलो सिमसार क्षेत्र हो। दोस्रो नम्बरमा रहेको छ 20 हजारी ताल। यो चितवन जिल्लामा पर्छ र सन् 2003मा सूचीकृत भएको हो। त्यसैगरी तेस्रो नम्बरमा घोडाघोडी ताल रहेको छ र यो कैलाली जिल्लामा पर्छ, सन् 2003मा सूचीकृत भएको। चौथो नम्बरमा जगदीशपुर ताल कपिलवस्तु जिल्लामा पर्दछ र सन् 2003मा सूचीकृत भएको। पाँचौँ नम्बरमा रारा ताल रारा राष्ट्रिय निकुञ्जको बीचमा मुगु जिल्लामा रहेको छ, सन् 2007मा रामसार सूचीमा सूचीकृत भएको हो। छैटौँ नम्बरमा से फोक्सुन्डो ताल डोल्पा जिल्लामा रहेको छ र सन् 2007मा सूचीकृत भएको हो। सातौँ नम्बरमा गोक्यो र वरिपरिको ताल सोलुखुम्बु जिल्लामा रहेको छ र यो पनि सन् 2007मा सूचीकृत भएको हो। आठौँ नम्बरमा गोसाईकुण्ड र वरिपरिका ताल रहेको छ, यो रसुवा जिल्लामा पर्दछ र सन् 2007मा रामसार सूचीमा सूचीकृत भएको हो। त्यसैगरी माईपोखरी 9 नम्बरमा रहेको छ र यो इलाम जिल्लामा पर्दछ, सन् 2008मा सूचीकृत भएको हो। त्यसैगरी दशौँ नम्बरमा अथवा अन्तिममा रहेको छ पोखरा उपत्यकाका तालहरू, जस्तै फेवा ताल, रूपा ताल, बेगनास ताल आदि रहेका छन्। यिनीहरू सन् 2016को फेब्रुअरी 2मा सूचीकृत भएका हुन्। अब यी 10वटा नामहरू कसरी सम्झने त्यो एकपटक भन्न गइरहेको छु। कोशीटप्पु क्षेत्र सन् 1987 यो सबैभन्दा पहिलो भइहाल्यो, पहिलो भएको कारणले यो सम्झिनै पर्यो। त्यसपछि तराईका ताल, तराईका सिमसार क्षेत्रहरू बिसहजारी ताल, घोडाघोडी ताल र जगदीशपुर ताल सन् 2003मा भएका हुन्। त्यसैगरी पहाडी क्षेत्रका तालहरू रारा ताल, सेफोक्सुन्डो ताल, गोक्यो र गोसाईकुण्ड सन् 2007मा भएका हुन्। त्यसैगरी माईपोखरी इलामको सन् 2008मा भएको हो र सबैभन्दा अन्तिममा पोखरा उपत्यकाका ताल सन् 2016को फेब्रुअरी 2मा सूचीकृत भएको हो। यस्तै जानकारीको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।